Hello, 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 hello. How are you doing? तपाईहरुलाई कस्तो छ? Today we are going to study grade 9 English unit 5. So आज हामी कक्षा चाहिँ नि 9 को हैन, कक्षा 9 को इङ्ग्लिस युनिट चाहिँ नि आज हामी युनिट 5 स्टडी गर्न गइरहेका छौँ साथीभाइहरू। सो युनिट 5 हामी स्टडी गर्दै गर्दा आजको शीर्षक के छ त? आजको शीर्षक रहेको छ इथिक्स, नर्म्स एन्ड भ्यालुज है। इथिक्स, नर्म्स एन्ड भ्यालुज भनेको चाहिँ नैतिकता, मान्यता र मूल्यहरू भनेको यसको नेपालीमा है त। Let's start from getting started. Getting started बाट सुरु गरौँ। Look at the pictures and talk to your friends about their professional ethics, norms and values भनेको छ। तल पिक्चरहरू हेर्नु, त्यसपछि साथीभाइहरूसँग चाहिँ त्यो प्रोफेसनल अनुसारको, त्यो पेसा अनुसारको हैन, जुन छ नि इथिक्सको बारेमा, नर्म्सको बारेमा, भ्यालुजको बारेमा, नैतिकताको बारेमा हैन, त्यसै गरी चाहिँ नि मान्यताको बारेमा र मूल्यको बारेमा कुरा गर्नुहोस् भनेको छ। फर्स्ट पिक्चरमा हामी हेरौँ। First picture, the picture shows the professional doctors uphold strong ethical principle of patient center care, respect for autonomy, justice, honesty, confidentiality and continuous learning है त। अब सेकेन्ड पिक्चरमा चाहिँ के भन्छ त? सेकेन्ड पिक्चरमा एउटाले गीत गाइरहेको छ। फर्स्ट पिक्चरले डाक्टरले पेसेन्टलाई हेरेको थियो भने सेकेन्ड पिक्चरमा चाहिँ सिङ्गरले गीत गाइरहेको छ। This picture shows professional singers prioritize artistic expressions, त्यसपछि honing their technical skills and entertaining audiences within ethical bounds of consent, respects and integrity. अब तल थर्ड पिक्चरमा हामी हेरौँ। थर्ड पिक्चरमा चाहिँ के छ त? पाइलट जस्तै छ हेर्दाखेरि हैन। सो हामीले के भन्छौँ? The picture shows a pilot adhere to rigorous safety standards, follow procedures diligently and maintain situational awareness to responsibly transport passengers and cargo. अब यो फोर्थ पिक्चरमा चाहिँ के भनेको छ त? फोर्थ पिक्चरमा this picture shows the teachers nurture students learning, model integrity, foster inclusive environments and continually develop their pedagogical expertise for the benefits of their students. अब हामी अगाडि बढौँ। Let's move forward. Reading वानमा है त। रिडिङ वानमा look at the pictures and answer the questions. Pictures कस्तो छ? पिक्चर्स अपोलोजी सर्वे रहेछ। अर्को के छ पिक्चरहरू? त्यति हो। अनि अर्को पिक्चर के छ? यहाँ छ I'm sorry भनेको छ यहाँ है। So what does it say है? यसले के भन्छ? It says that the meaning of I'm sorry is different in different cultures है। बीमा चाहिँ how do you apologize? Talk to your friends. एन्सरमा छ I apologize by saying I'm sorry, please forgive me, or I apologize for my mistake है त। Why I'm sorry doesn't always translate. अब यसलाई चाहिँ हामी पढ्छौँ। Why I'm sorry doesn't always translate, किन मलाई माफ गर्नुहोस् भन्ने कुरा चाहिँ जहिले पनि अनुवाद हुन सक्दैन भनेर भनेछ। Even after decades of cooperation in business and politics है, अब यो धेरै दशकौँ पछि पनि यो बिजनेस र राजनीतिकमा चाहिँ जुन किसिमले एउटा साझेदार भएर कोअपरेसन गरेर काम गर्दा गर्दै पनि America and Japan still trip over a seemingly simple concept भनेको छ है।
किनकि अमेरिका र जापान बिचकोमा चाहिँ स्पष्ट रूपमा भन्न कठिन हुनु अथवा ट्रिप ओभर हैन, एक आपसमा चाहिँ त्यो कुराहरू बुझ्नको निम्ति कठिन भइरहेको छ। The apology, जस्तै उदाहरणको लागि the apology है, क्षमा गर्ने कुराहरू, माफ दिने कुराहरू, जस्तै neither culture appears to fully understand what the other means to expects है। अब यो अपोलोजीको बारेमा उदाहरण अरू फरक फरक कल्चरहरूको संस्कृति अनुसार चाहिँ फरक फरक कुराहरू भएको कारणले एउटाको कुरा त्यो अपोलोजीको कुरा एउटामा एउटा हुन्छ र अर्कोमा कल्चरमा चाहिँ अर्कै किसिमको अर्थ हुनसक्छ भन्ने कुराहरू छ। For instance, most Americans were unmoved by Toyota CEO Akio Toyoda's effusive apologies in 2010 है, after widespread reports to malfunctioning Prius acceleration. जस्तै एउटा उदाहरणको लागि जुन किसिमले अमेरिकामा चाहिँ जुन सिइओले चाहिँ जुन अकियो टोयोडासको सिइओले चाहिँ एउटा जुन किसिमले त्यो उनीहरूको त्यहाँनिर त्यो मानफङ्सन खराब किसिमको काम प्रदर्शन गरेको कारण उनीहरूको कम्पनीबाट चाहिँ उनीहरूले चाहिँ टोयोटाको कम्पनीले चाहिँ एउटा विज्ञप्ति जारी गरिएको थियो र यो कुरोले चाहिँ अमेरिकनहरूलाई खासै त्यसले के गरेन, फरक पारेन, त्यसले खासै त्यस्तो के फरक पारेन भन्छ त्यहाँ। त्यो अपोलोजीले तिनीहरूलाई त्यति महत्त्वपूर्णका साथ लिएनन् अथवा त्यसले काम गरेन अथवा तिनीहरूले त्यति त्यसलाई गम्भीर रूपमा लिएनन्। अनि यहाँ के भन्छ, Japan for this part bristles है, when a US submarine commander didn't immediately apologize after colliding with and sinking a Japanese fishing boat off Hawaii in 2001. जस्तै जापानमा पनि जुन जापानिजहरू त्यो अमेरिकाको सबमरिनले चाहिँ त्यो एउटा त्यहाँको उसलाई चाहिँ कमान्डरले चाहिँ जुन किसिमले त्यो जापानिजको उसलाई चाहिँ फिसिङ बोटलाई चाहिँ ठक्कर दिँदाखेरि हवाईमा 2001मा चाहिँ हैन त्यो ठक्कर त्यो अमेरिकन त्यो सबमरिन बोटले, अनि त्यो जापानिज फिसिङ बोट चाहिँ के भयो त ठोकिएर त्यहाँ चाहिँ त्यो डुब्यो। र यो घटनाले चाहिँ अमेरिकाले चाहिँ त्यो अपोलोजाइज नगरेको कारण, माफ नमागेको कारण हैन, तुरुन्तै माफ चाहिँ इमिडिएटली त्यो कमान्डरले चाहिँ इमिडिएटली के गरेन, अपोलोजाइज, त्यो सबमरिनको कमान्डर युएसको त्यसले अपोलोजाइज नगरेको कारण हैन, माफ नमागेको कारण चाहिँ जापान सरकार चाहिँ के गर्यो, जापानहरूको मान्छेहरू एकदम रिसाए, चित्त दुखाए है। र अफ्युजिभ भनेको अत्याधिक भावना देखाउने, वाइड स्प्रेड भनेको चाहिँ व्यापक, ब्रिस्टल भनेको रिसाउनु वा चित्त दुखाउनु, माल फङ्सनिङ भनेको खराब काम गर्नु, अनमुभड भनेको अचल हैन, ट्रिप ओभर भनेको सही वा स्पष्ट रूपमा भन्न कठिन हुनु है त, कोलाइडिङ भनेको चाहिँ ठोकिनु। The confusion over the meaning of an occasion for I'm sorry extends beyond those countries. Indeed, it seems that virtually every culture has its own rule. जस्तै अब त्यो कतिचोटि यो I'm sorry भन्ने किसिमको जुन मिनिङ चाहिँ यसो हेर्दाखेरि कन्फ्युजन जस्तो हैन, त्यसको अर्थ, किनभने यो चाहिँ मान्छेको कन्ट्रीभन्दा बाहिर हैन, मान्छेको चाहिँ हरेक कल्चर अनुसार चाहिँ तिनीहरूको रुल अनुसार चाहिँ त्यसको मिनिङ फरक फरक लाग्ने है। त्यसले गर्दाखेरि चाहिँ मान्छेमा यो I'm sorry भन्ने कुरा चाहिँ सायद एउटा कन्फ्युजिङ पनि हुनसक्छ हैन। जस्तै इन इन्डिया, इन्डियामा चाहिँ के छ, other researchers have noted apology are far less common than in Japan हैन। जापानमा जति जुन किसिमले त्यो एपोलोजिजको चाहिँ हैन, एपोलोजिजको चाहिँ त्यो माफ गर्नुहोस् भन्ने, I'm sorry भन्ने एपोलोजिजको कुराहरू चाहिँ इन्डियाको रिसर्चर्सहरूले चाहिँ के गरे, यो कुराको नोटेड गरेका छन्, यो कुराको पोइन्ट गरेका छन् कि त्यहाँ चाहिँ इन्डियामा भन्दा जापानको तुलनामा चाहिँ यो एकदम फरक छ त्यहाँ। जस्तै in Hong Kong they are so prevalent and ritualized that many people are inured to them है। जस्तै हङकङमा तिनीहरू चाहिँ के छन् त, प्रिभिलेन्ट भनेको प्रचलित, एकदम धेरै प्रचलित छ। तिनीहरूको निम्ति चाहिँ एक किसिमको दैनिक जीवनकै एउटा चलन चल्तीकै जस्तै कुरा भयो त्यो चाहिँ, एन्ड रीतिरिवाजमा आधारित जस्तै छ। The many people are inured to them, किनकि यी धेरै मानिस चाहिँ त्यो चाहिँ के छन्, त्यो चाहिँ एउटा बानी परेका, तिनीहरू चाहिँ त्यो कुरामा I'm sorry भन्ने कुरा चाहिँ तिनीहरूको ह्याबिट जस्तै, बानी जस्तै हो। तर कतिपय ठाउँमा चाहिँ त्यो सरी भन्ने चाहिँ त्यो ह्याबिट छैन, त्यसलाई चाहिँ त्यो ह्याबिट नहुन सक्छ। र कति ठाउँमा चाहिँ केही गल्ती भयो भने I'm sorry भन्ने, जस्तै हङकङमा त्यो कुराहरू भयो। Our own work found that a core issues to differing perception of culpability भन्छ यहाँ। त्यो चाहिँ हाम्रो आफ्नै काम के छ, कोर इस्यु, मूल इस्यु चाहिँ के हो त, यसले चाहिँ विभिन्न त्यो अवधारणा, डिफरिङ पर्सेप्सन, मान्छेको अवधारणामा जिम्मेवार दोष हुने अवस्था छ। मान्छेको आफ्नै काम, आफ्नै त्यो मूल इस्युहरू छ, कोर कुराहरू छ हैन, त्यो मूल विषयका कुराहरू छ जसले चाहिँ आफ्नो अवधारणा एक आपसमा फरक छ त्यो हैन। त्यसले गर्दाखेरि संस्कृतिले गर्दा हुनसक्छ, बानी व्यवहारले हुन्छ, पृष्ठभूमिले हुन्छ, त्यहाँका वातावरणले हुन्छ हैन। फरक देशमा फरक ठाउँमा फरक किसिमको, त्यसकारण जिम्मेवार र दोषी हुने अवस्था है, यो कुराहरू हुन सक्छन्। American see an apology as an admissions of wrong doing है। अमेरिकनहरूले चाहिँ कुनै अब मान्छेले गल्ती गर्यो भने चाहिँ त्यसले चाहिँ उसले चाहिँ त्यो गल्तीको स्वीकार गर्यो, मैले त गल्ती गरेँ मलाई माफ गर्नुहोस् भन्ने खालको कुरालाई चाहिँ एपोलोजी हुन्छ भन्ने अमेरिकनहरूले त्यो किसिमले हेर्छन्। Whereas Japanese see it an expression of eagerness to repair a damaged relationship. तर जापानिजहरूले चाहिँ कुनै त्यो खराब सम्बन्धहरू चाहिँ एकदम चाहिँ फेरि त्यसलाई पुनः जोड्नको निम्ति अथवा सम्बन्ध सुधार गर्नको निम्ति चाहिँ I'm sorry भन्ने खालको त्यो सम्बन्धलाई पुनर्निर्माण गर्ने किसिमले चाहिँ त्यो त्यस्तो खालको अभिव्यक्तिको कुरालाई चाहिँ जापानले हेर्छन्। अमेरिकाले चाहिँ आफूले गल्ती गरेको खण्डमा एडमिसन गर्यो, गल्ती स्वीकार गर्यो यसले भन्ने सोच्यो। जापानिजहरूले चाहिँ के गर्छ, उनीहरूले चाहिँ सम्बन्ध सुधार गर्ने कुरो रूपमा हेर्छ। With no culpability necessarily implied भन्छ है। त्यहाँनिर चाहिँ कुनै किसिमको हैन, कुनै किसिमको हैन यो दोषी भावना अथवा के भन्छ यहाँ कहाँनिर यहाँ चाहिँ त्यसकारण यहाँ चाहिँ के छ त जापानिजहरूले चाहिँ त्यो सम्बन्धलाई सुधार गर्ने रूपमा हेर्छन् र जो चाहिँ यो दोषी हुनुपर्छ भन्ने किसिमको कुरालाई होइन। And this difference discovered affects how much traction an apology gains है। त्यसकारण यहाँ चाहिँ के छ त भन्दाखेरि माफी माग्ने कुराको एउटा फरक धारणा, फरक विचार, फरक त्यो अर्थ भएको कारणले हैन, त्यो चाहिँ माफी माग्ने कुरोले चाहिँ के कुराहरू छ यसमा, त्यो कुरामा चाहिँ त्यो निर्भर हुने भन्ने कुराहरू छ। यसको प्रभाव, यसको असर, यसले यसको अर्थ त्यसमा चाहिँ निर्भर हुने पकड भन्छ, how much traction an apology gains है त। अब यहाँ तल जाउँ अर्को। In an initial survey of US and Japanese undergraduates, जस्तै यो युएस र जापानिजहरूको अन्डर ग्रेजुएटमा जुन किसिमको इनिसियल सुरुको यो सर्वे गरेको छ हैन, यो सर्वे गर्दा, सर्वेक्षण गर्दा the US students were more likely to say that an apology directly implied guilt है, गिल्ट। अब जस्तै त्यो अमेरिकनहरूको त्यो उसमा गर्दाखेरि चाहिँ अन्डर ग्रेजुएटकोमा चाहिँ त्यो युएस स्टुडेन्ट्सहरूले चाहिँ के गर्दछ, अपोलोजी भनेको चाहिँ त्यो एकदम गिल्ट अथवा दोषी चाहिँ कुरा चाहिँ हो, दोषी कुराको निम्ति यसले चाहिँ आफूले स्वीकार गर्ने भन्ने कुरा भयो भने the Japanese students were more likely to apologize even when they weren't personally responsible for what had happened. तर जापानिजहरूमा चाहिँ उनीहरूको आफ्नै त्यो कुराको जिम्मेदार नभए तापनि हैन, त्यो जिम्मेवार नभएको कुराको निम्ति जे होस् व्यक्तिगत रूपमा तिनीहरूले चाहिँ जिम्मेवार भएर तिनीहरूले चाहिँ माफी माग्ने कुरोहरू, अपोलोजाइज गर्ने कुराहरू हुँदो रहेछ भन्ने कुरो पत्ता लाग्यो। तर यतापट्टि चाहिँ युएसकोमा चाहिँ त उसले व्यक्तिगत रूपमा व्यक्तिले चाहिँ गल्ती गरेको एडमिट गर्यो भन्ने कुरामा एपोलोजी भयो। जापानिजहरूको चाहिँ आफूले गल्ती नगर्दाखेरि पनि अरूकै पक्षमा जिम्मेवार भएर पनि उसले चाहिँ रेस्पोन्सिबल भएर जे कुरा भएको थियो भनेर उनीहरूले चाहिँ अपोलोजाइज गर्ने कुराहरू रहेछ। जस्तै, perhaps for this reason they apologized a lot more. They recalled issuing an average of 11.5 apologies in the previous week, and whereas US students recalled just 4.51. अनि त्यसको तुलना दुईवटा देशको जापान र अमेरिकाको बिचको तुलना गर्दाखेरि चाहिँ के पत्ता लगायो भने यो अनुसन्धानले जापानिज विद्यार्थीहरूले चाहिँ एउटा हप्तामा 11.5 चाहिँ माफीहरू चाहिँ एपोलोजिजहरू चाहिँ एक हप्तामा उनीहरूले मागेका रहेछन्। तर त्यसको तुलनामा अमेरिकन स्टुडेन्ट्सहरूले चाहिँ 4.51 मात्रै यिनीहरूले चाहिँ त्यो कुरा माफीको कुराहरू गरे मागेका रहेछन्। Okay. In a second study, we looked at the utility of apologies for repairing trust. दोस्रो चाहिँ अध्ययनमा चाहिँ हामीले के हेऱ्यौँ भन्दाखेरि चाहिँ त्यो अपोलोजिजको त्यो भरोसा निर्माण गर्ने, पुनर्निर्माण गर्नेको एउटा उपयोगिताको बारेमा हामीले हेऱ्यौँ। We asked undergraduates from both countries in imagine that they were managers and showed them a video in which an applicant for an accounting job apologized for having deliberately filed an incorrect tax return for a prior client है। अनि उनीहरूले चाहिँ एउटा यहाँनिर र यहाँनिर चाहिँ यहाँ के देखिन्छ भने हैन, एउटा अनुसन्धान जो गर्यो यहाँनिर चाहिँ त्यो अमेरिका जो ग्रेजुएट विद्यार्थीहरू छन्, स्नातक विद्यार्थीहरू हैन, तिनीहरूलाई चाहिँ एउटा आफूलाई एउटा म्यानेजर है भएको कल्पना गर्न लगाइएको छ र उनीहरूलाई एउटा भिडियो पनि देखाइएको छ र एउटा त्यहाँनिर एउटा एप्लिकेन्ट अकाउन्टिङ गर्ने व्यक्तिले चाहिँ उसले चाहिँ आफूले त्यो करहरूको उसमा रिटर्न गर्ने कुराहरूमा केही गल्ती गरेको कारण उसले आफ्नो क्लाइन्टसँग उसले चाहिँ माफी मागेको कुराहरू छ। अनि यो भिडियो देखाइसकेपछि जापानिज स्टुडेन्टहरूले चाहिँ के विचार गरे, more willing to than US counterpart to trust the candidates to aspiration that she wouldn't engage in such a behavior again, and the offer for a job, who believe that this is owing to American inclination to associate apologies with culpability. त्यसकारण यहाँ चाहिँ जस्तै जापानिज स्टुडेन्ट्सहरूले चाहिँ अब यो व्यक्तिले आफ्नो गल्ती स्वीकार गर्यो र भविष्यमा उसले चाहिँ अपोलोजी गरेको कारण उसले अब यो कुरा दोहोऱ्याउँदैन, अब यसलाई फेरि काममा दिनुपर्छ भन्ने किसिमको दिनुपर्छ भनेर उनीहरूले त्यो उनीप्रति थप विश्वास गरे, भरोसा गरे। तर अमेरिकनहरूले चाहिँ अब यिनीहरूले चाहिँ अब उसले गल्ती गर्यो, उसले आफ्नो गल्ती स्वीकार गर्यो, उसले एडमिट गर्यो, त्यस कारणले अब यसलाई काम दिनुपर्नेमा उनीहरूको उनीप्रतिको विश्वास चाहिँ जुन झुकाव छ विश्वास त्यो चाहिँ नगरेको कुराहरू पाइयो। त्यसकारण अमेरिकन र जापानिज बिचको त्यो एपोलोजी जुन भएको छ त्यो दुईवटा पक्ष छ यहाँ। एउटाले चाहिँ ट्रस्ट गरेको छ अझ, अर्कोले चाहिँ अझ ट्रस्ट गरेको छैन हैन। त्यसले गर्दाखेरि दुईवटा स्टुडेन्ट समूहको बिचमा भएको भिन्नतालाई देखाएको छ। त्यो क्षमा दिने एपोलोजाइजको कुरामा कस्तो किसिमको प्रभाव परेको छ, कस्तो फरक मिनिङ आएको छ भन्ने कुरा चाहिँ यहाँ दिएको छ है त। काउन्टर पार्ट्स भनेको समकक्षी भयो, एसर्सन भनेको कुनै कुरा सत्य हो भने दृढतापूर्वक गरिएको भनाइ, अनि इन्क्लिनेसन भनेको झुकाव भयो है। अनि यो एट्रिब्युट भनेको के हो त, तपाईँको यो विशेष अथवा विशेषता अथवा गुण हो है। यहाँ के छ भने the finding that American link apologies with blame is in keeping with argue with a psychological Tendency among Westerns to attribute events in individual actions है। जस्तै यो कुराको अनुसन्धानले के कुराको चाहिँ पत्ता लाग्यो अथवा फाइन्ड आउट भएको छ भने यहाँनिर यो खालको जस्तै अमेरिकनहरूले चाहिँ क्षमा दिने भन्ने कुरो चाहिँ उसले आफ्नो गल्तीलाई चाहिँ नि होइन उसले स्वीकार गर्छ होइन, उसले चाहिँ त्यो उसले आफ्नो एक्सनलाई स्वीकार गर्छ भन्ने कुरालाई चाहिँ उनीहरूले के गरेका छन्, त्यस्तो विचार गरेका छन्। जस्तै यहाँ चाहिँ the finding that American link apologies with blame in a keeping with argue है, तिनीहरूको अर्ग्युमा के छ, विथ अ साइकोलोजिकल टेन्डेन्सी, यिनीहरूको मनोवैज्ञानिक एउटा प्रवृत्ति जो छ among Westerners to attribute events in individual, पश्चिमीहरूको जुन छ अमेरिकन लगायत पश्चिमी मुलुकहरूकोमा उनीहरूको व्यक्तिगत चाहिँ एउटा एक्सन कार्यको खातिर उनीहरूले चाहिँ अब हामीले यस्तो गऱ्यौँ भनेर उनले स्वीकार गर्ने हो अपोलोजी भन्ने कुरा। Thus it makes sense that in the US an apology is taken mean के हो त, युएसहरूको अपोलोजीको मिनिङ के हो त, के गरी लिन्छन्, I am the one who is responsible, म यसको जिम्मेवार म आफै हुँ भनेर उनीहरूले जिम्मेवार लिनुलाई अपोलोजी मान्छन्। It is also stand to reason that is Japan which likely many other East Asian country, जस्तै तर जापान लगायत अरू इस्ट पूर्वी एसिया देशहरूले चाहिँ has more group oriented culture, जस्तै त्यो एउटा सामूहिक सांस्कृतिक चाहिँ नि उसबाट ओरिएन्टेड भएको छन्। त्यसकारण apology are heard as it is unfortunate that this is happen, यो चाहिँ यस्तो चाहिँ दुःखद हो, यो कुरा घट्नु एकदम हुनु नपर्ने कुरा हो तर भयो भन्ने तरिकाले चाहिँ जापान लगायत पूर्वी एसियाका मान्छेले लिन्छन्। अमेरिका लगायत पश्चिमेली मुलुकहरूका चाहिँ यसको यो गल्तीको जिम्मेवार मै हुँ भनेर मान्छन्। त्यस कारण यिनीहरूले अपोलोजीको बुझ्ने धारणा अभिव्यक्त गर्ने तरिका फरक फरक बुझियो यहाँ होइन। Researcher who have compared apology in America and China, जस्तै अनुसन्धानकर्ताहरूले अमेरिका र चाइना बिचको त्यो अपोलोजीको बारेमा जुन किसिमको तुलनात्मक अनुसन्धान गर्दा have found a similar pattern, उस्तै उस्तै खालको एउटा नमुना भेटाए। US apology serves to establish personal responsibility होइन, युएसहरूको त्यो अपोलोजिसको चाहिँ व्यक्तिगत जिम्मेवारीको कुरालाई चाहिँ स्थापित गर्छ। मैले व्यक्तिगतले गरेको व्यक्तिले गरेको काम अथवा उसको कार्यको जिम्मेवारी उसैलाई ठहराइन्छ। While Chinese ones focus on the larger consequences of the transgression, तर चाइनिजहरूले चाहिँ त्यो गरेको उसको गल्तीको चाहिँ अरू धेरै परिणामहरूको चाहिँ ट्रान्सग्रेसन भनेको उसको गल्ती अपराध भुलहरू होइन, अनि त्यसकारण उसको भुलको अरू थुप्रै पाटोहरूको पनि उनले ध्यान केन्द्रित गर्छन् र खोजी गर्छन्। Okay, only with a deep understanding of such a differences, र गहिरो किसिमको बुझाइले मात्रै यति धेरै भिन्नताहरूलाई के गर्न सकिन्छ, बुझ्न सकिन्छ। The executive होइन, executive can make the effective use the apology as a tool for facilitating negotiation होइन। जस्तै अब यो जुन किसिमको क्षमा दिने कुराहरू छन् होइन, क्षमा दिने कुराहरूले, माफी दिने कुराले होइन, यो अपोलोजीका कुराहरूले होइन वार्ताकारहरूको लागि एउटा फेसिलिटेसनको एउटा प्रभावकारी कुराहरू हुनसक्छ। रिजल्भ कन्फ्लिक्ट्स होइन, कन्फ्लिक्ट रिजल्भिङ कन्फ्लिक्ट्स, द्वन्द्वहरूको समाधान गर्नका निम्ति एन्ड रिपेयरिङ ट्रस्ट, भरोसाहरू पुनर्निर्माण गर्नका निम्ति एपोलोजीले चाहिँ के गर्न सक्छ, महत्त्वपूर्ण कुराहरू गर्न सक्छ। तर त्यसको के छ, डिफरेन्सेस अन्डरस्ट्यान्डिङ छ एन्ड डिप यसको अन्डरस्ट्यान्डिङको डिफरेन्सेसहरू बुझेर गएर भने and understanding over apologies are just one aspect of broad semantic भनेको चाहिँ अर्थपूर्ण है, disconnect between East and West that is too often ignored in rush है टु ग्लोबलाइजेसन होइन। Managers would do well to tune into other cultural nuances भनेको नुआन्सेस भनेको चाहिँ सूक्ष्म भिन्नता that are easily lost in translation होइन। त्यसकारण यहाँ चाहिँ होइन जुन किसिमले एउटा व्यवस्थापकहरू छन् अथवा जो जो गरेका छन्, अब यो क्षमाको दिने कुरा, माफी अथवा एपोलोजीका कुरा चाहिँ फरक फरक संस्कृतिहरू छ हैन। त्यो फरक संस्कृतिको चाहिँ नि सबै कुरालाई एस्पेक्टहरूलाई बुझेर त्यो काम गर्यो भने त्यसले अर्थपूर्ण काम गर्न सक्छ हैन। त्यति मात्रै त्यो एपोलोजीको अर्थ उनीहरूले गर्न सक्छन्। त्यसकारण यो जुन किसिमले हतार हतारमा यसलाई व्यवस्था गर्यो हैन, मान्छेले त्यो हतार त ग्लोबलाइजेसनको रस गर्छन्, इग्नोर गर्छन् भने त्यसले चाहिँ के गर्छ, अलिक समस्या हुन सक्छ। त्यसले गर्दाखेरि यो कल्चरहरूको भिन्नताहरू छ एपोलोजीकोमा। त्यसकारण कल्चरको भिन्नताले गर्दाखेरि पनि त्यो I'm sorry अथवा अपोलोजाइजको चाहिँ सही किसिमको अनुवाद हुन सक्दैन। त्यसले गर्दाखेरि त्यो एउटा व्यवस्थापन गर्ने अथवा त्यसमा चाहिँ संलग्न व्यक्तिले चाहिँ सही तरिकाले चाहिँ के गर्नु पर्यो, बुझेर काम गर्नु पर्यो मात्रै त्यसको सही किसिमले बुझेर। सूक्ष्म भिन्नताहरू छन् हैन, कल्चरल भिन्नताहरू छन्, अनि यो भिन्नतालाई त्यसकारण I'm sorry भन्ने कुरा चाहिँ धेरै छ है। यति लामो भइसक्यो। William Meadows, Peter 11 Kim, Tetsuo Okada and Jenny Breed भनेको छ। अनि उनीहरूको यो आर्टिकल हामीले हेऱ्यौँ। I'm सरीको चाहिँ फरक फरक देशमा फरक फरक भिन्नताको छन्, अर्थ लाग्छ भनेर। Okay, find the words phrase from the text from the following meanings. The first letter has been given भनेको छ। एमा trip over, to have difficulty saying something clearly correctly हैन। बीमा के हो, अफ्युसिभ, यसको चाहिँ सोइङ टु मच इमोसन हो अफ्युसिभ भनेको। सीमा ब्रिस्टल्ड भनेको चाहिँ became annoyed or offended. Inured भनेको चाहिँ डीमा अकस्टम टु do something है। ईमा culpability, the fact of being responsible है। एफमा चाहिँ एसर्सन, यो चाहिँ statement saying that you strongly believe something to be true भनेको हैन। जीमा चाहिँ एट्रिब्युट, एट्रिब्युटको to say or believe that something is the result of a particular thing. एचको चाहिँ सेमेन्टिक, सेमेन्टिक भनेको चाहिँ connected with the meaning of words and sentences. आईमा चाहिँ नाउन्स, नाउन्समा चाहिँ a very slight difference in meaning है त। अब तल जाउँ। म्याच the बीमा match the first halves in the column A with their endings in column B to make a complete sentence भनेको छ। जस्तै ग्रुप एमा अमेरिकन्स डिडन्ट सो, कहाँ छ त आइबी है, sympathy to Akio Toyoda's effusive apologies है त। जस्तै बीमा पिपल are accustomed, यहाँ चाहिँ के छ, to an apology in Hong Kong. Japanese use an apology, भीमा तल के छ, to repair their damage relationship हैन। त्यस्तै अमेरिकन पार्टिसिपेन्ट्स सिम्ड, आईमा less interested in a second research. अनि ईमा रिसर्चर फाउन्ड, डी आईआईमा similar patterns in East Asian countries है त। एन्सर त्यसरी। अब तल जाउँ। सीमा answer the following questions. Why did Japan became annoyed है? Why did Japan become annoyed with the US submarine commander? Japan became annoyed because the US submarine commander did not immediately apologize after the accident. Bima, how do you American and Japanese perceive an apology? Perceive an apology है त। एन्सरमा American see an apology as admitting guilt, while Japanese see it as a way to repair relationship. Seema, what according to the survey is the average result of an apology in Japanese and American students? Answer, Japanese students made about 11.05 apologies per week, while American students made about 4.51 apologies per week. D मा, what was displayed in a video show? है, भिडियो सोमा के देखाइयो त?
अलि तल माथि जाउँ है त। यहाँ छ, a job applicant apologizing for filling an incorrect tax return was shown in the video. Ema, who were the respondents of the second study? The respondents were undergraduate students from both Japan and the United States. Fma, how can the executive apply an apology? Executive can use apology to help resolve conflicts, build trust, and improve negotiations. अब तल डीमा हामी जाउँ। Have you ever apologized? Why and how? अब एउटा इक्जाम्पल यहाँ दिएको छ, तपाईँले आफैले त्यो मिलाएर राख्न सक्नुहुन्छ। ओके, यहाँ चाहिँ के छ? I usually apologize by saying I'm sorry or please forgive me, and I clearly explain what I did wrong. I try to be honest and make sure I don't repeat the same mistake again. Okay, अब प्रोनाउन्सिएसनमा जाउँ। Pronounce the following contracted forms. I'm, you are, he is, she is, it's, we're, they are, they are, होइन, we are, we are, they, we were, we there, I have, I'd, they will. यो चाहिँ आइएमको होइन यस्तो सर्ट फर्म हो। यो चाहिँ युआरको सर्ट फर्म हो। यो चाहिँ he इजको होइन यस्तो सर्ट फर्म हो। यो पनि सी इजको के हो, सर्ट फर्म हो। यो चाहिँ it इजको के हो, it इजको सर्ट फर्म हो। यो सब यस्तो हो। अनि त्यही हो, यो सब तलको पनि त्यस्तै सर्ट फर्महरू हुन् है त यो। So speaking, act out the following conversation, English 9, grade 9 मा। मिङमाले के भन्छ? I hope you will forgive me for being late. I had a flat tire. सुजनले भन्छ, really, that's quite all right. It can happen to anyone. Conversation टूमा के भन्छ नबिना? Binod, I'm sorry I kept your book so long. I didn't mean to keep it this amount of time. विनोदले के भन्छ? No problem, I won't need it until next semester. अब कन्भर्सेसन थ्रीमा के भन्छ? Kuber, ouch, you hit me with your umbrella. किरणले के भन्छ? I apologize, I was looking for another way through. कुबेरले, okay, be careful when you are passing people भन्छ। अब तल book, work in pairs, make similar conversation for the given clue for A to F है भनेको छ। Below, choose the structure from the box भनेको छ। अब यहाँ पनि राखेको छ, तल म तलदेखि पढ्छु। जस्तै एमा, I'm sorry that I took your bag. I thought it was mine. B, that's okay, it happens. यहाँ चाहिँ I'm sorry that I ate your biscuits. I thought they were mine. बीले चाहिँ no problem. सीले के भन्छ? Oops, sorry, I sat on your car. I sat you on your cat. I thought it was a pillow. बीले के भन्छ? It's okay, don't worry about it. डीले के भन्छ? डीमा I apologize, एले I apologize for taking your newspaper. I didn't realize it was yours. बीले भन्छ that's okay. ईले के भन्छ? ईमा चाहिँ एमा I am sorry that's I bumped into you when I got off the bus. I was in a hurry. अनि बीले के भन्छ? It happens. एफले के भन्छ? I'm sorry, यहाँ एले I'm sorry I tapped your shoulder because I thought you were my friend. अनि बीले भन्छ नो प्रब्लम। यसरी बनाउने, यहाँ पनि बनाइदिएको छ माथि पनि, त्यो पनि हेर्दा हुन्छ। सो एन्सरहरू, okay, work in pairs, take turns to say sorry and respond to your friends in the following situation भनेको छ। Okay, I'm sorry that I ate your chocolates. No problem, it happens.
फेरि तल बीको, "Oops, sorry, I didn't mean to do that in front of you." बीले, "That's okay." सीमा एमा के भन्छ? "I apologize for not following your instruction." बीले भन्छ, "Don't worry about it." डीको तल एन्सरमा A, "I'm sorry that's I spilled your drink. It's my fault." बीले भन्छ, "It's okay, it happens." Ema एको इको ई एले के भन्छ? "Oops, sorry, I bumped into you." बीले भन्छ, "No problem." अब एफतिर जाउँ तल। एफको एआईमा, "I'm sorry that's I kept you waiting." बीले भन्छ, "That's okay." जीको एमा जाउँ है त एन्सरमा, "I apologize for arriving late at school." बीले भन्छ, "Don't worry about it." एचको एन्सर मात्रै पढ्दैछु मैले। एले भन्छ, "I'm sorry that's I forgot to bring your notebook." बीले भन्छ, "It's okay." आईले के भन्छ? "Oops, sorry, I stepped on your toe." बीले भन्छ, "It happens." अब ग्रामर वानतिर जाउँ हामी तल। Read the text and underline the verb from the present continuous tense. अब प्रेजेन्ट कन्टिन्युस टेन्सको कहाँ कहाँ लाग्छ त? जस्तै I am standing, is reading, is listening, are playing, is having, is drink, is running, is drinking, is running, is watering, are doing, is cleaning. यो सबै प्रेजेन्ट कन्टिन्युस टेन्सहरूकोमा अन्डरलाइन यसरी लगाइदिएको छ। ओके, अब तल बीको एन्सरमा जाउँ। अब यो चाहिँ एन्सरमा, "Be quiet, the baby is sleeping." Is sleeping answer. बीमा it rains है, रेन्स। सीको answer is working, he is working. डीको answer चाहिँ के छ? I am listening. अनि यो चाहिँ यहाँ चाहिँ I am listening, त्यसै I listen तल है। ईमा चाहिँ डज, what time does है। अनि यता लिभ, बस लिभ। मैले एन्सर मात्रै पढ्दैछु यहाँ। एफमा I usually don't wear है, अनि यता I am wearing. जीको she is travelling. एचको यहाँ के छ? He is studying. आईको के छ? People write. जेडको के छ? क्लोथ्स do अनि टिनेजर्स वेयर है। Do र वेयर एन्सर हो। यता चाहिँ what are you doing है, अनि आर अनि डुइङ एन्सर हो। आईको पनि के छ? What are अनि त्यो चाहिँ you thinking है। अनि एमको के छ? Is driving. लास्टको एनमा के छ? The kids are not doing what I have asked them to do. यसरी एन्सरहरू छ। यो एन्सर तपाईँले सार्न सक्नुहुन्छ। अब राइटिङ टूमा जाउँ। Read the interpretation of the pie chart, household by ownership of house in Nepal. उर्बानमा 3%, यहाँ 50% ओन, रिन्युड रेन्टेडमा 40, अदर्समा कति छ? 3%। रुरलमा पनि यहाँ के छ? 95 2% ओन हाउस छ, अनि रेन्टेडमा चाहिँ 6% मात्रै छ, अनि अदर्स 2%। रेन्टेडमा पनि छैन, ओन हाउस पनि छैन तिनीहरूको, होइन? जस्तै उर्बान सहर सिटीमा चाहिँ के छ? 50% चाहिँ ओन हाउस छ, 40% चाहिँ रेन्टेडमा छ यहाँ, अनि अदर्स 3% यसमा चाहिँ उनीहरूको आफ्नो घर पनि छैन, रेन्टमा पनि छैन। भनेपछि उर्बान र यो रुरलमा चाहिँ धेरै फरक देखियो नि त यहाँ, होइन? अब यहाँ 90% चाहिँ आफ्नै घर छ, यहाँ 57% आफ्नै घर छ, अनि 40% चाहिँ उर्बानमा रेन्टमा बस्छन्, तर 6% मात्रै छ यो रुरल एरियामा, अनि 2% यहाँ छ, 3% यहाँ छ। भनेपछि यहाँ चाहिँ रुरलमा 92%को आफ्नै घर छ, उर्बान चाहिँ 57%को मात्रै आफ्नै घर छ, होइन? 40% यहाँ रेन्टमा बस्छन्, 6% यहाँ रेन्टमा बस्छन्। भिन्नता यहाँ छ है। सो यो तपाईँ आफै पढ्न सक्नुहुन्छ आर्टिकल, त्यही माथि पाइ चार्टकै बारेमा दिएको छ। अब यहाँ त्यस्तै छ, the pie chart below show the information about Household expenditure in Nepal in 2004 and 2011. Write an interpretation of the chart making comparison where necessary. Household expenditure in Nepal है त। यहाँ चाहिँ मान्छेको घरमा खर्च हुने 2004को यहाँ छ, 2011को यहाँ छ। अब फुडमा यहाँ खानामा 59% छ, यसमा 2011मा फुडमा 61.5 छ। त्यसै गरी यहाँ हाउसिङमा चाहिँ कति छ? 9.5% छ यहाँ फोरमा। यहाँ हाउसिङमा कति छ? 11% आयो, बढ्दै गएको छ। यहाँ फोरको भन्दा यहाँ 11मा बढ्दै गएको छ। त्यसै एजुकेसनमा 2.8 छ। यहाँ एजुकेसनमा चाहिँ यहाँ कति छ भन्दा 5.3 छ। त्यसै गरी अदर नन फुड भन्छ, यहाँ अदर नन फुडमा 28.7% छ, यहाँ अदर नन फुडमा 22.2% छ। भनेपछि यसमा केमा बढ्यो? फुडमा यसमा बढेछ 2011मा। अनि अर्को केमा बढ्यो? यता चाहिँ यो अदर नन फुडमा बढेछ 204मा है। सो यसको हामी हेरौँ। The pie chart compare household expenditure in Nepal in 204 and 2011 across food, housing, education and other non-food items. Overall, food remains the largest expense in both years, with a slight increase from 59 to 61%. Spending on other non-food items decreased significantly from 28.7% to 22% to 22.2%. In contrast, housing rose slightly from 9.5% to 11%, while education nearly doubled from 2.8% to 5.3%. In conclusion, food continued to dominate household spending, while education showed the most notable growth. है त। अब do you agree with the following statements, discuss भनेको छ। अब यहाँ चाहिँ के छ? यो एउटा जेट ब्लूको बारेमा छ। Apologizing doesn't always mean you are wrong and the other persons is right भनेको छ है। यहाँ भनेको यसमा चाहिँ I agree, apologize does not always mean you are wrong. Sometimes people say sorry to maintain peace, show respect or avoid conflict है त। Great people apologize when they realize they have made a mistake. I agree, great people apologize when they realize their mistakes because they are honest, responsible and willing to correct their actions. Okay. अब तल जाउँ हामी। डियर जेट ब्लू कस्टमर्स, यहाँ चाहिँ जेट ब्लू कस्टमर्सहरूको बारेलाई भनेका छन्। We are sorry and embarrassed, but most of all we are deeply sorry. हामी चाहिँ माफी चाहन्छौँ र हामी एकदमै लज्जित छौँ र हामी सबैसित गहिरो क्षमा प्रार्थी, क्षमा याचना गर्न चाहन्छौँ भनेको छ यहाँ होइन। Last week was the most operational week in JetBlue 7 years history. As a customer scheduled to be on one of our flight during this period, we know we let you know following this severe winter ice storm in the northwest, we subjected you to unacceptable delays, flight cancellation, lost baggage and other major inconvenience. यहाँ चाहिँ के भन्छ? The storm disrupted the movement of aircraft and more importantly disrupted the movement of JetBlue's pilot and in flight crew members who were depending on those planes to get them to the airports where they were scheduled to serve you है। यहाँ चाहिँ के भन्छन्, गएको हप्तामा चाहिँ एकदम नराम्रो किसिमको चाहिँ वर्स्ट अपरेसनल विक भयो हाम्रो जेट ब्लूको यो 7 वर्षको अवधिमा इतिहासमा। अनि यसमा चाहिँ जति कस्टमरहरू, कस्टमर जुन किसिमले त्यो स्केजल गरेको फ्लाइटहरू होइन, त्यो समयमा हैन चाहिँ यहाँ चाहिँ के भन्छ, हामी तपाईलाई यो जानकारी गराउन चाहन्छौँ, विभिन्न यो सिभियर विन्टर है, एकदम यो चिसो आइस जमेको बरफ त्यो आँधीको कारण त्यो विन्टरले गर्दा नर्थ इस्टमा हामी चाहिँ एकदम नचाहेको एकदम अस्वीकार्य किसिमको चाहिँ डिले है, अनएक्सेप्टेबल डिलेजहरू ढिलाहरूमा चाहिँ हामी बाध्य भयौँ, फ्लाइटहरू क्यान्सलेसन गर्न बाध्य भयौँ, कतिपय चाहिँ ब्यागेजहरू हरायो र अरू धेरै किसिमको मेजर मुख्य धेरै प्रकारको इन्कन्भिनियन्स असुविधाहरू चाहिँ भए। र त्यो आँधीले गर्दाखेरि चाहिँ हैन हवाईजहाजको चलाउनको निम्ति पनि बाधा पार्यो। र अरू धेरै अझ महत्त्वपूर्ण कुरा हामीले काम गर्ने जेट ब्लूको पाइलट अनि त्यो भित्र काम गर्ने चाहिने क्रू मेम्बर्स भनेको सवारी दलका चालक सदस्यहरूलाई जो माथि चाहिँ तिनीहरू डिपेन्डिङ भर परिरहेका थिए हैन, जो चाहिँ प्लेनमाथि चाहिँ त्यसरी यी सबै स्केड्युल गरेको सेवा गर्न तपाईहरुको निम्ति स्केड्युल गरेर पर्खिरहेका थिए अनि तिनीहरूलाई पनि बाधा पुग्यो है भनेर यिनीहरूले जेट ब्लूले चाहिँ भनिरहेको छ। With the busy President's Day weekend upon us, rebooking opportunities were scarce and hold times at 1 to 800 JetBlue were unacceptably long or not even available, further hindering our recovery efforts है। र उनीहरूले चाहिँ जुन किसिमले त्यो विन्टरको कारण त्यहाँ विभिन्न मौसमी खराबीको कारण हैन उनीहरूले त्यो बुकिङ गर्नुपर्ने कति कुराहरू त्यो प्रेसिडेन्टको बिजी त्यो डे हुँदाहुँदै पनि हैन जति त्यो आउनुपर्ने त्यो सबै कुराहरूमा चाहिँ त्यो के भयो त हिन्डरिङ भयो, बाधा भयो र यी कुरालाई चाहिँ एकदम गाह्रो पुर्याउने कामहरू भयो भन्छन्। Words cannot express how truly sorry we are for the anxiety है, शब्दले पनि हामी व्यक्त गर्न सक्दैनौँ कि कसरी हामीले चाहिँ हैन यो चिन्तामा थियौँ, frustration and inconveniences that you experience, तपाईँ चाहिँ मा जुन किसिमले चिन्तामा फ्रस्ट्रेसनमा हुनुहुन्थ्यो, असुविधाहरूमा तपाईँको अनुभव गर्नुभयो, यो कुरा चाहिँ हामीले शब्दमा पनि व्यक्त गर्न सक्दैनौँ भन्छ यहाँ। This is especially saddening because JetBlue was founded on the promise of bringing humanity back to air travel and making the experience of flying happier and easier for everyone who choose to fly with us. त्यसकारण यो हाम्रो लागि चाहिँ के हो त एकदम दुखद एउटा चाहिँ एउटा को हो विशेष गरी, किनभने हामी जेट ब्लूले चाहिँ यस्तो किसिमले चाहिँ हामी सुरु गरेका थियौँ प्रतिज्ञासहित मानवतालाई है ब्याक गर्ने, खुसी गर्ने, रमाइलोको साथ हैन अनुभवको साथ उड्ने, यात्रा गराउने, सजिलो सहजका साथ। त्यसकारण हरेकले चाहिँ यो छनौट गरोस् भनेर त्यसरी हामीले चाहिँ सुरु गरेका थियौँ। We know we failed deliver on this promise to you last week. र हामीले जुन किसिमको प्रतिज्ञा गरेर हामीले यो चलाएका थियौँ, सञ्चालन गरेका थियौँ र हामीले गएको गत हप्तामा चाहिँ यो खालको चाहिँ कुरा तपाईँलाई दिनको निम्ति, डेलिभर गर्नको निम्ति चाहिँ हाम्रो प्रतिज्ञामा हामी असफल भयौँ भनेर भनेका छन्। We have begun implementing immediate corrective steps to regain your confidence in us, part of comprehensive plan to provide better and timelier information to you, more tools and resources for our crew members and improved procedures for handling operational difficulties in the future. अनि यहाँ चाहिँ के भन्छ भने हामीले चाहिँ यो कुरालाई चाहिँ चलाउनको निम्ति हैन सुरु गरे, we have सुरु गरेका छौँ हैन, ती हामीले तुरुन्तै हैन सुधार गर्नको निम्ति कदम गर्दै सुधार गर्दै यो कदम अगाडि बढाएका छौँ कि तपाईँको भरोसा फेरि पनि हामीले प्राप्त गर्नको निम्ति, निर्माण गर्नको निम्ति हैन हामीले चाहिँ धेरै क्षेत्रमा, व्यापक क्षेत्रमा चाहिँ विभिन्न किसिमको हैन उत्तम कुरा दिने, समय मिलाउने, जानकारी दिने समय मिलाएर हैन तपाईहरुको लागि र हामीसँग भएको औजार स्रोतहरू हैन हाम्रो सब चालक दलका सदस्यहरू र हैन, हाम्रो सञ्चालन गर्ने कुरामा पनि हामी सुधार गर्दै, हैन, र हाम्रो सञ्चालन गर्ने कठिनाइका कुराहरू भविष्यमा त्यसलाई चाहिँ हामीले ह्यान्डलिङ गर्दै, हैन, हामी यसलाई अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। We are confident as result of this action that JetBlue will emerge as a more reliable and even more customer responsive airlines than ever before. र हामीले चाहिँ यो खालको कार्यमा चाहिँ हामी अगाडि गराउँछौँ कि जेटब्लू चाहिँ अब यस्तो किसिमले देखा पर्छ कि तपाईँ कस्टमरको लागि चाहिँ एउटा जिम्मेदारी बोक्ने र साथसाथै, हैन, एकदम भर पर्ने भरपर्दो एयरलाइन्सको रूपमा अगाडि जति त्योभन्दा अगाडिको भन्दा अझ बढी हामी चाहिँ त्यो निर्माण गर्छौँ भनेर यहाँ भनेको छ है। अनि तल most importantly we have publish the JetBlue Airways customer bill of rights है। उनीहरूले चाहिँ त्यो पब्लिस गरेका छन्, सूचना जारी गरेका छन्। Our official commitment to you how we will handle operational interruption going forward, including details of compensation. हामीले चाहिँ जुन किसिमले त्यस्तो हुँदाखेरि क्षतिपूर्तिको पनि व्यवस्था गर्ने अनि त्यो किसिमले चाहिँ हामीले सञ्चालन गर्ने प्रतिबद्धता जाहेर गर्दछौँ। I have a video message to share with you about this industry leading action. मैले तपाईँसित यो भिडियो सन्देश पनि तपाईँको निम्ति मैले बाँडेको छु। You deserve better. तपाईँले चाहिँ एकदम उत्तम कुराहरूको डिजर्भ गर्नुहुन्छ। अ लट बेटर, अझ राम्रो डिजर्भ गर्नुहुन्छ। From us last week, nothing is more important than regaining your trust and all of the here hope you will give us the opportunity to once again. उनीहरूले चाहिँ गत हप्ता जे भयो अब त्यसलाई हामीले अझै सुधार गरेर आउँदै गर्दा तपाईँले चाहिँ हामीलाई फेरि भरोसा गर्नुहुनेछ र हामीलाई मौका दिनुहुनेछ र तपाईँलाई फेरि चाहिँ भरोसा जग्गा हामीलाई दिनुहुनेछ। To once again welcome you aboard and provide you to positive JetBlue experience you have come to expect from us है। फेरि एकचोटि तपाईँलाई हामी स्वागत गर्छौँ कि हाम्रो यो जहाजमा तपाईँलाई हामीले चाहिँ सकेसम्म सकारात्मक किसिमको यो जेटब्लूले चाहिँ तपाईँलाई हामीले सेवा, हैन, अनुभव चाहिँ तपाईँलाई हामीले तपाईँले आशा गरे अनुसारको कुरा चाहिँ हामीले अनुभव गरे हामीले पक्कै दिनेछौँ भनेर उनले एउटा क्षमा प्रार्थी लेटर यहाँ गरेका छन्। Sincerely David Neeleman, founder and CEO, JetBlue Airways है त। अब हामी तल जाउँ। Match the words in column A with their meanings in column B भनेको छ। कोलम ए र बी को चाहिँ डिस्टर्बमा चाहिँ यहाँ के छ, टु मेक डिफिकल्टी, आइआईमा to make it difficult for something to continue in the normal way. Crew members भनेको चाहिँ के हो त भन्दाखेरि यहाँ तल भीमा अल the people working है, all the people working on the ship, plane, etc. Hinder भनेको यहाँ छ आइबीमा to make a difficult for somebody to do something or for something to happen. इन्कन्भिनियन्सको चाहिँ के हो त भन्दाखेरि यहाँ ठ्याक्क आइआईमा trouble to problem specially concerning what you need or would like to like yourself. अनि ईमा इमर्जको चाहिँ ठ्याक्कै कहाँ पुग्यो, माथि आईमा गयो। To come out of dark, confined or hidden place. अब हामी तल जाउँ। Answer the following questions. Who has written the letter? The letter is written by David Neeleman, the founder and CEO of JetBlue Airways. Bima, who is it addressed to? It is addressed to JetBlue customers, passengers. Sima, how long has JetBlue been serving its customers? JetBlue has been serving its customers for 7 years. Dima, what was the main cause of inconvenience to the passenger? The main cause of inconvenience was a severe winter ice storm in the northeast, which led to delays, cancellation, and lost baggage. त्यसपछि अलिक तल जाउँ हामी। What sort of service does this company promise? The company promises better, more reliable and more customer friendly air travel service in the future. What does the JetBlue Airways Customers Bill of Rights contain? The JetBlue Airways Customer Bill of Rights contains rules about how the airline will handle operational interruptions, including details of compensation for passengers. अब सीतिर हामी जाउँ। Have you ever faced any problem with when traveling on holidays to another village or town? Share it with your friends भनेको छ। अब तपाईँको आफ्नो प्रब्लम यस्तो खालको ट्राभल गर्दा कुनै त्यस्तो खाले समस्या तपाईँले एउटा गाउँबाट अर्को गाउँमा जाँदा, कुनै ठाउँमा यात्रा गर्दा फेस गर्दाखेरि तपाईँको आफ्नो एक्सपिरियन्स बताउने हो। फर इक्जाम्पल मैले यहाँ राखेको छु। Yes, I faced a problem while traveling during a holiday. Once our bus was delayed due to heavy rain and we had to wait for a long time. It was tiring, but we reached safely later है त। अब लिसनिङमा जाउँ। Look at the picture and answer these questions. What could the people in the picture be talking about? They may be discussing their studies and their future career plans है त। What do you think when a friend forgets your name? I think my friends may have forgotten accidentally, so I don't get too upset. अथवा तपाईँ के लाग्छ त्यो लेख्ने है त। Listen to the audio and choose the correct answer. एमा क्याम्पस, बीको एन्सर छ not remembering her name, सीको एन्सर छ स्यारोन है, डीको एन्सर हो टेस्ला आइआइआई र ईको एन्सर छ मार्केटिङ। मैले एन्सर मात्रै पढेँ है त यहाँ। How do you apologize when you forget your friend's name who is talking to you? I say, "I'm sorry, I forgot your name. Please remind me again" भनेर भन्नु पर्यो है। ग्रामर टूमा use the correct form of the verbs given in the brackets to rewrite this text भनेको छ। सोफिया is sitting है, यहाँ is sitting हुनु पऱ्यो। यहाँ सिटको स्ट्यान्डमा चाहिँ is standing, त्यसपछि डुमा is doing, नटमा is not है, त्यसपछि यहाँ डान्समा छ ब्राकेटमा is dancing, त्यसपछि यहाँ वेयर छ is wearing, tap छ is tapping, स्पिनमा छ is spinning, त्यसपछि किक छ यहाँ ब्राकेटभित्र is kicking, यहाँ ब्राकेटभित्र के छ लिप छ है, is लिपिङ, यहाँ फ्लाइ पनि छ है ब्राकेटभित्र फ्लाइङ, अनि स्ट्यान्डमा के छ आर स्ट्यान्डिङ, क्ल्यापमा आर क्ल्यापिङ, साउटमा साउटिङ भयो है त। त्यस्तै गरी यहाँ कलमा के छ is calling, फिलमा is feeling, गेटमा are getting, साउटमा are shouting. यसरी एन्सर त्यो ब्राकेटभित्र भएकोलाई त्यसरी प्रेजेन्ट कन्टिन्युस टेन्समा चाहिँ त्यहाँ राखेको छ है त। अब तल जाउँ। बीमा are going answer छ, are you coming, go, यहाँ एन्सर छ are you going, सीको एन्सर के छ is raining, don't have answer A हो, डीको is he looking, अनि त्यसपछि डज he want यसको राइट एन्सर, ईको right answer am I going to visit पनि हुनसक्छ, अथवा यो नभएर एम सिइङ भन्छ, टुमारो I am seeing पनि हुनसक्छ, tomorrow I am going to visit भने पनि हुनसक्छ है। सो एफमा he is listening, is listening answer, जीमा वर्कड अनि सी is अनि not working है, वर्किङ यहाँ इज अनि वर्कड, एचमा निरु is, Aima the plane is on है, जेमा चाहिँ के छ I don't want work भन्छ।
I told you that I don't want work with you anymore. You are simply not a team player. यसरी यो सबै मैले पढेँ, एन्सर मात्रै पढेँ माथि चाहिँ। अब राइटिङ टु भनेको छ, we all make mistakes in our life. You have also probably made many mistakes in your own life. Remember any mistakes that you have recently made. Then write a letter or an email to the respective persons apologizing for the mistakes भनेको छ। अब तपाईले त्यो एपोलोजाइज गरेर एउटा लेटर लेख्नु अथवा इमेल लेख्नु भनेको छ। अब हामीले के गर्नु पर्यो, त्यो लेटर इमेल यसरी यहाँदेखि हामीले सुरु गरेका छौँ ठाउँ नभएर। Okay, apologies for my mistakes. Dear sir, I hope you are doing well. I am writing this email to sincerely apologize for my mistakes. Yesterday I forgot to submit my assignment on time. Because of my carelessness, I caused inconvenience and disappointment. त्यसपछि त्यसको टुक्रा यहाँ छ। I realize that I should have been more responsible and managed my time properly. I am truly sorry for my negligence. I promise that I will be more careful in the future and will complete my tasks on time. त्यसपछि I realize that I should have been more responsible and managed my time properly. I am truly sorry for my negligence. I promise that I will be more careful in the future and I will complete my tasks on time. Thank you for your understanding. Yours sincerely, Peter Sharma. अथवा तपाईको आफ्नो नाम राख्न सक्नुहुन्छ यहाँ। Okay, collect different ways of apologies and responding from parents, friends or newspaper. Display them on the chart paper in your class. तपाईको आफ्नो क्लासमा यो देखाउने है, कलेक्ट गरेर। यो चाहिँ होमवर्क। अब एक्स्ट्रा बिटमा अलिकति हेरौँ। Simple, compound and complex sentences भनेको सेन्टेन्स भनेको छ सरल, मिश्रित र जटिल वाक्य हो। यो चाहिँ सिम्पल भनेको सरल, कम्पाउन्ड भनेको मिश्रित र कम्प्लेक्स भनेको चाहिँ जटिल वाक्य। एमा सिम्पल सेन्टेन्समा चाहिँ जस्तै contains a subject and a verb, it expresses a single complete thought that can stand on its own है, thought that can stands on its own. इक्जाम्पल्समा के भन्छ, the baby cried for food, Megan and Ron ate too much and fell sick. अब यो कम्पाउन्डमा चाहिँ के छ, मिश्रित वाक्यमा a compound sentence has two independent clause and independent clause is a part of a sentence that can stand alone because it contains a subject and a verb and expresses a complete sentences. The independent clauses are joined by a conjunction for, and, nor, but, or, yet, so जस्ता कन्जक्सन चाहिँ आउँछ बिचमा। जस्तै example, the shoplifter has stolen clothes, so he ran once he saw the police. है, यहाँ के छ, सर र shoplifter had stolen clothes एउटा भयो, सोले कन्जक्सन भयो, he ran once he saw the police है, एउटा कम्पाउन्ड सेन्टेन्स भयो नि त। They spoke to him in Spanish एउटा क्लज हो, त्यसपछि बिचमा कन्जक्सन आयो, he responded in English, यसरी कम्पाउन्ड सेन्टेन्स बनेको छ। ओके, अब यो कम्प्लेक्स सेन्टेन्सको बारेमा हेरौँ। Complex sentence contains an independent clause and one or more dependent clause. A dependent clause either lacks a subject or a verb, has both a subject and a verb that does not express a complete thoughts. जस्तै a complex sentence always has a subordinator as जस्तै because, since, after, although, when.
Relative pronouns who, that, which है त। जस्तै इक्जाम्पलमा छ, after eating lunch at the rose garden है, Tapas went to the gym to exercise because the meat had gone cold. I hated it the gas stove. Let's get back to the ground where we played football. Okay. So this much for today. आजलाई यति नै। Hopefully it will help for you. यसले तपाईँलाई सहायता पुग्नेछ। Goodbye, see you in next video.